बोलेको होला।
ए पक्नु न, कहाँ एक्लै बोल्दै हिँड्दा अघिदेखि कुरिरहेको छु, झन् पक्नु भन्दै
म त बस्यो होला भन्छ भनेर बस बस।
एक्लै बोल्दै हिँडेको छ हिँडेको छ। ल हिँड्नु त।
ल ए यो उकाउनु पर्दैन।
के प्रेस? ए पछि उकायो नि हुन्छ, जाउँ न, हतार भइसक्यो अब।
ल ल ल ल जाम जाम जाम।
ओहो ल प्रसादजी, बुढाबुढी नि अफिसतिर? भाउजूले पनि जागिर खान थालिसक्नु भयो?
होइन
त्यसो भए घुम्न त
होइन,
ससुराली,
त्यो पनि होइन।
नत्र कता त?
के गर्ने प्रकाशजी, हर्न बजायो हजार जान्छ, अब श्रीमतीलाई लिएर हिँड्यो बजार जान्छ, होइन त?
हो त नि,
मैले कुरो बुझिनँ,
सरकारले हर्न बजायो भने जरिमाना गर्छ, त्यसैले श्रीमतीलाई लिएर हिँडेपछि ढुक्क, होइन त?
त्यही त नि,
अझै कुरा बुझिनँ। भाउजू चाहिँ के गर्ने हो?
भाउजूले ल गरेर देखाइदेऊ त।
गुड, ल प्रसादजीलाई मान्नै पर्छ, धेरै राम्रो। ल प्रसादजी,
ल है त।
जाउँ न, ढिला भइसक्यो।
ल ल ल ल प्रसादजी, ल ल ल ल।
ए तपाईँको नयाँ फिल्मको अफिस भनेको यही हो?
यही हो प्रिय श्रीमती, अब ड्युटी सुरु।
ओहो सर, भाउजू पनि अबदेखि जागिरमा?
होइन, अब सरकारले हर्न बजाउन नदिने भइगयो, अब हर्न बजायो हजार जान्छ। अब यसलाई लिएर चाहिँ च्याङ्ग टाइम टाइममा घन्टी बजाइसकेपछि अब स्वास्नीलाई अरूले आँखा लाउने भन्ने टेन्सन पनि भएन, ढुक्क, होइन त?
त्यही त।
बाइकमा हिँड्नेले त घन्टी बजाउने, तर गाडीमा हिँड्नेले के गर्ने?
गाडीमा हिँड्नेले मादल बजाउने।
हँ?